यो अलिकति हटाइ।
Okay, happy married life.
Thank you.
Okay, happy married life ऋचाजी, दिपेक्षजी, धेरै धेरै बधाई छ।
Thank you so much. Thank you. यो केक हटाइदिउँ एकछिन, अनि फोटो उभिएर खिचौँ त, होइन?
एउटा last request चाहिँ please enjoy the party. हामीलाई शुभकामना दिनु है। कसैले पनि thank हुन्छ भन्नै भएन।
यो चाहिँ
एकदमै।
यो अलिकति हटाइदिनु पर्यो, हटाएर उभिएर फोटो खिचौँ।
ओके,
हाई विजयजी, के छ?
हेलो, बधाई छ।
म हजुरहरूलाई भित्र भेट्छु एकछिन।
ओके भयो है,
ल रेडी हो साथीहरू?
बसेको छ। ओके
छोटो मिठो है।
ऋचाजी अनि दिपेक्षजीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
धन्यवाद सबैजना मिडियालाई धेरै धेरै धन्यवाद।
र तपाईँ यो खुसी मिडियाकर्मी साथीहरूसँग कसरी साट्न चाहनुहुन्छ?
अब मेरो लामो करियरको एकदमै ठुलो मेरुदण्ड भन्छु म, सबै नेपाली फिल्मी मिडिया र अरू सबै मिडियाकर्मीहरूले मलाई एकदमै धेरै साथ र सहयोग दिनुभएको भएर एउटा करियरको उचाइसम्म पुग्न सफल भएको नायिका मध्ये एक भनेर सबैजनाले भन्नुहुन्छ। र यो एउटा अर्को नयाँ प्रहरमा यहाँहरूलाई नसम्झिने त कुरै थिएन, त्यही भएर यहाँहरूकै लागि भनेर आज यो मिडिया सेलिब्रिटी पार्टी हामीले एउटा अर्गनाइज गरेको छौँ दिपेक्ष र मैले मिलेर।
स्पेसली फर तपाईँहरू,
सो आइदिनु भयो, धन्यवाद। तिमीलाई के भन्नु छ भन।
प्लिज तपाईँहरू इन्जोय the party है। म सबैलाई बाहिर आएर we'll have a drink together, enjoy ourselves.
यता
Thank you so much तपाईँहरू आउनुमा, खुसी लाग्यो। यसपालि चाहिँ सब प्राइभेट पब्लिकै भयो है।
कतिको एक्साइटिङ भइरहेछ ऋचाजी?
एक्साइटिङ, it's
ऋचाजी, ऋचाजी।
होइन, उहाँले दिए पनि हुन्छ, एउटै हो, जसले दिए पनि हुन्छ, एउटै हो।
अब त उसलाई सोधेर मलाई सोधे उही होइन, त्यो त बिर्सिनु भयो तिमीले। एनिवे,
ओके
एक्साइटिङ भन्दा नि अनेस्टली भन्नुपर्दा अहिलेसम्म तपाईँको धेरै अहिलेसम्म ढोक भेट यताउति कार्यक्रम, उसको रिसेप्सन, अहिले मेरो रिसेप्सनमै हामी अलिक बिजी छौँ, त्यही भएर त्यो एकदम फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छैन। त्योभन्दा माथि अझै मेरो आमा पनि अलिक बिरामी भएको कारणले हस्पिटल घर नै भइरहेछ यो बिहाको माहौलमा पनि। त्यो कारणले गर्दाखेरि नै एकदम एक्साइटमेन्ट भन्दा पनि खुसी यहाँहरूसँग बाँड्न पाउँदा त अति नै एक्साइटेड छौँ। अब ठ्याक्कै एकअर्कासँग टाइम पनि स्पेन्ड गर्न पाएको छैनौँ धेरै विवाहपछि पनि, होइन?
विवाह पछाडि
ओके।
म धेरै माइतीतिरै धाइरहेको कारणले गर्दाखेरि।
बिहा भएको 3 दिन मात्रै भयो,
तर मलाई लाग्छ यो यात्रा अब सधैँको लागि उहाँको हात समातेको छु, समात्यो र मिडिया अगाडि समातेको छु। अनि हामीले एकअर्काको साथ र यो साझेदारी अब यो जुनीको लागि उहाँसँगै छ मेरो, र उहाँको पनि मसँगै छ भन्ने मलाई आश छ।
मलाई पनि त्यही आश।
ऋचाजी त एज अ एक्टर बन्नुभयो, बिहे गरेको बेहुली बनेको धेरै पर्दामा उहाँले अभिनय गरिसक्नु भएको छ। तपाईँले चाहिँ अभिनय पनि गर्नु भएको थिएन होला सम्भव बेहुला बन्दा।
मैले त्यस्तो चाहिँ नि सपनामा चाहिँ देखेको
खासमा बेहुला बन्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
अलिकति स्ट्रेसफुल त हुँदो रहेछ, हाम्रो नेपाली वेडिङै अलिकति स्ट्रेसफुल छ, तर at the end of the day आज आएर चाहिँ नि खुसी लागिरहेछ, सबैजनासँग भेट भइरहेछ, फ्यामिली खुसी, बाउआमा खुसी मेन कज, त्यसपछि मेरो अरू क्लोज फ्यामिलिजहरू, फ्रेन्ड्सहरू सबैले जुन सपोर्ट गर्नु भएको छ, अनि अभियसली ऋचासँग हुनु भनेको सौभाग्यकै कुरा हो।
ऋचाजीको रियल फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ? किनभने रिलमा त धेरै जसले नाटक गर्नु भएको छ।
अब क्यामेराहरू हुनुहुन्थेन तपाईँहरू, होइन? त्यही भएर रियल जस्तो लागिरहेको थियो, डाइरेक्टर थिएन, एक्सन कट भन्ने। अनेस्टली भन्नुपर्दा उसको घर भित्रिँदा मात्रै मलाई अब चाहिँ बिहा भयो भन्ने फिलिङ आयो है। त्योभन्दा अगाडिसम्म पनि के भइरह्यो, यो कति रिचुअल्स, एकदम धेरै लुगा फेर्नुपर्ने, कति कुराहरू गर्नुपर्ने भइरहेको थियो। तर उसको घर भित्रिँदा उसको ममले ड्याडले मलाई welcome गर्दा चाहिँ अब चाहिँ I'm married भन्ने फाइनली त्यो रियालिटीले हिट गरे जस्तो भयो। र तर यस्तो आफ्नै घर जस्तो भन्नाले आफ्नै बुवा मुवा नै जस्तो होइसिन्छ। सो अहिलेसम्म त्यस्तो बुहारी फिलिङ्स चाहिँ आएको छैन।
तपाईँलाई कति इभेन्टहरू त सुटिङै गरे जस्तो लाग्यो होइन रिलमा?
एकचोटि मैले फोनमा कोसँग कुरा गर्दा एकछिन सुटपछि फोन गर्छु भनेको थिएँ कि, अनि त्यो चाहिँ रेखा दिदीले सुन्नुभयो होइन, अनि के हो तिमी सुटिङ भएर होइन नि यो, अलिकति लजाउ रे। अनि मैले दिदी मलाई लजाउनै आउँदैन के गर्ने म यस्तै छु भनेर भनेको होइन, आज त दुलै अलिकति भए पनि लजाउनुपर्छ भनेर जिस्काउनु भएको थियो।
दिपेक्षजी, ऋचाजी चाहिँ अब अहिले एकदम व्यस्त हुनुहुन्छ, अझ बिहेपछि धेरै लग लागिरहेछ अरे भन्दै हुनुहुन्थ्यो अघि नै होइन, फिल्मदेखि लिएर कमेडी च्याम्पियनदेखि लिएर अरू विभिन्न कार्यक्रमहरू आइरहेछ। उहाँको चाहना चाहिँ यही इन्डस्ट्रीमा जहिलेसम्म हुन्छु त्यहिलेसम्म रहन्छु भन्ने छ, यसमा तपाईँले कसरी साथ समर्थन दिनुहुन्छ?
अब तपाईँले उहाँले भने करियर कन्टिन्यू गर्नुभयो, यस म चाहिँ त्यसमा कम्प्लिटली सपोर्ट गर्छु, किनभने उहाँसँग बिहा गरेपछि मेरो काम बिजनेस म छोड्दै छोड्दिनँ, किनभने त्यो त हामीले धेरै मेहनत गरेको छ, जुन उसले भन्यो नि भर्खर करियरको लागि पनि धेरै मेहनत गरेको छ भनेर। So why not career continue गऱ्यो भने चाहिँ हामी त्यस्तो अगाडि प्रोग्रेसिभ थिङ्किङमा बस्नुपर्छ। We both have know our limits, हाम्रो लिमिट्सहरू हामीलाई थाहा छ, त्यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। I don't think any उसले रोक्नुपर्छ आफ्नो career. She can flourish as well as I can flourish in my work and business.
Okay, आज रियल
ऋचाजी जस्तो नि, जस्तो दिपेशजीलाई चाहिँ एकदम हाउडे दिपेश छ भनेर गसिप गरिराख्नु भएको छ होइन,
तपाईँहरूले पनि लेखिदिइरहनु भएको छ
अनुपजी तपाईँलाई कस्तो लाग्यो? म हाउडे छु?
एकदम दामी लाग्यो मलाई आज लाइभ झन् मन पऱ्यो होइन। खास के कुरो हो क्लियर गरिदिनु न आज।
हाउडे भनेर। हाउडे भन्दा पनि यस्तो छ कि तपाईँहरूको अहिले क्यामेराको अगाडि भन्दा अहिले पछाडि यहाँले भेट्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुन्छ कति हाउडे हुनुहुन्छ भनेर। मलाई उहाँको त्यही हाउडेपनै मन परेको हो होइन। म पनि बाहिर जति बोल्ड र स्ट्रङ र सिरियस देखे पनि भित्र चाहिँ एकदमै त्यो रमाइलो गर्नुपर्ने मान्छे हो होइन। र उहाँ पनि असाध्यै त्यस्तै खालको हुनुहुन्छ, अलि हाउडे स्वभावको हुन्छ नि, अलिक बच्चा भइदिने हुन्छ नि। सो त्यो कारणले गर्दाखेरि एकदमै मन परेको हो। त्यसको त्यो स्वभाव उहाँले क्यामेरा अगाडि त अलि देखाउनुहुन्न।
त्यो त अहिले देखाउनु पर्छ। तर कस्तो भने काम र सबै कुरामा एकदम सिरियस हुन्छ सबैजना। मेन कुरा त काममा सिरियस हुनु पऱ्यो, आफ्नो लाइफमा अलिकति सिरियस हुनु पऱ्यो। आफ्नो फ्री टाइममा त सबैजना हाउडे नै हुन्छ नि होइन।
हो,
साथीभाइहरूसँग तपाईँहरू seriously how was your day भनेर कुरा गर्नु हुँदैन होला, दिन कस्तो भयो तेरो भनेर कुरा गर्नुहुन्छ। That's हाउडेनेस, फनीनेस, चाइल्डिसनेस, सबैको बिचमै चाइल्ड एउटा भित्र मनमा त बच्चै हुन्छ सबैको होइन। त्यो म खुलेर देखाउँछु होइन, अरूले लुकाएर देखाउँछु भन्ने
त्यही नै हो।
त्यो 108 वर्ष अगाडि कि 208 वर्ष अगाडिको त्यो रिङको स्टोरी पनि आज हालिदिनु
तर होइन।
हजुर, यो
फेरि अनुपजी तपाईँले गलत इन्फर्मेसन, 144 चारवटा मिडियामा आएको छ, प्लिज तपाईँ आफ्नो इन्फर्मेसन करेक्ट राख्नु।
तपाईँ
र अब हामी
भनिदिनु प्लिज ऋचाजी, यसमा
144 वर्ष पुरानो रिङ चाहिँ लगाइदिनु भएको हो उहाँहरूको क्लानको होइन। अब उहाँको ग्रेट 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 ग्रान्डफादरको रिङ चाहिँ ग्रान्ड मदरको रिङ चाहिँ लगाइदिनु भएको हो। अब उहाँहरूको हिस्ट्री हेरिटेजलाई अब मैले अगाडि बढाउनु पर्ने जिम्मा लिएको छु, एकदम ठुलो जिम्मा हो। तर आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु। एकदम लिबरल फ्यामिलीमा बिहा भएको छ उहाँहरूले। मैले अघि पनि भने आजको दिनसम्म हुन त भर्खर 5 दिन भयो बिहा भएको, बुहारी जस्तो कुनै फिलिङ छैन। बिहान 9 बजीसम्म सुत्या छु उठ्या छु हुन्छ नि, घरमा कुचो लाउनु परेको छैन, पोछा लाउनु परेको छैन, लुगा धुनु परेको छैन, घरमै बेडमै ब्रेकफास्ट आइपुगिरहेको छ। अब त्योभन्दा के होला सौभाग्य। र मेरो करियर सबभन्दा ठुलो कुरा मेरो प्यासनलाई यति बुझिदिनु भएको छ, मेरो प्यासनलाई उहाँहरूले भनौँ न रेस्पेक्ट गर्नुभएको छ, म प्रति एकदमै गर्व गर्नुहुन्छ। बस त्योभन्दा बढी मलाई केही चाहिएको थिएन। त्यही भएर पनि म उहाँसँग वैवाहिक बन्धनमा बाँधिएको हो।
Okay, thank you so much. र अन्त्यमा अलिकति जस्तो एक्टर हुनुहुन्छ ऋचाजी होइन, इन रियल लाइफ पहिला गर्लफ्रेन्ड हुँदा र अहिले वाइफ हुँदाखेरि उहाँको इन रियल लाइफमा चाहिँ कतिको एक्टिङ देख्नुहुन्छ तपाईँले?
उहाँको त्यस्तो एक्टिङ भनेर मलाई त्यति नलेज छैन, म त खालि मुभिजहरू
अलिकति नखरा भन्छ नि, नखरा।
नखरा
त्यस्तो नखरा छैन, भेरी प्र्याक्टिकल, भेरी रिजनेबल। हाम्रो त्यो क्लिक गरे एकअर्काको लागि पनि त्यही होला, त्यो मिलेको मन मिल्छ भन्छ नि, भेरी इजी गोइङ, नर्मल, एउटा प्र्याक्टिकली बात गर्छ, किनभने भोलि गएर इम्प्र्याक्टिकल भएर रिलेसनसिपै चल्दैन, त्यो तपाईँहरूलाई नै थाहा होला। तर प्र्याक्टिकल हुनु पऱ्यो अनि अलिकति like you know there should always be के छ नि एउटा effort to make the relationship better होइन, एकअर्कालाई हँसाउनु पऱ्यो होइन, दुःख सुख रहनु पनि पऱ्यो।
कहिले काहीँ रुवाउनु पनि पर्यो,
ओके, रुवाउने कुरा आयो, एउटा प्रश्न छ अरे सृष्टिको।
मसँग एउटा क्वेसन छ होइन, बिहाको दिन रुदिनँ रुदिनँ भन्दा पनि लास्टमा रुनु भयो अरे होइन एकदमै। र बिहाको दिन
त्यो चाहिँ एक्टिङ गरे हो जस्तो लाग्छ।
किनभने गाडीमा जाने बित्तिकै म एकदम हाँसिरहेको थिएँ अरे भनेर भन्छ उसले। होइन, त्यो एउटा जति नै तपाईँ बोल्ड स्ट्रङ जस्तो भए पनि भनौँ न आमा हजुरआमासँग बसेको म धेरै वर्ष, मेरो बुवा बितेपछि अब उहाँहरूलाई छोडेर अर्को घर हुन त 20 मिनट मात्रै टाढा छ मेरो घरबाट है। अहिले दिपेशको घर बुढानीलकण्ठमा।
जाम नजोड्दा, जाम नजोड्दा जाम
हजुर, जाम नजोड्दा होइन, चक्रपथ पारी जाम हुँदैन त्यति, त्यही भएर छ। त्यही भएर अब त्यो आमालाई सम्झेर पनि सन्चो पनि छैन, त्यस्तो बेलामा उसको घर जानु परिरहेछ भनेर जस्तो फिलिङ चाहिँ आउँदो रहेछ कि जति तपाईँ म रुदिनँ म बोल्ड छु भने पनि अह सकिँदैन रहेछ। त्यही भएर दुई चार थोपा आँसु झरे, त्यही सँगसँगै साथीहरू पनि रोए हुन्छ नि। त्यो एउटा आफ्नै एक्सपिरियन्स थियो। अनि उहाँको घर छिर्दा मैले भनिहालेँ अर्कै एउटा उमङ्ग उत्साह थियो होइन। त्यो चाहिँ एकदमै स्वतः हुँदो रहेछ, तपाईँले चाहेर होइन कि त्यो कसैलाई देखाउनलाई त्यो एक्टिङ गरेर होइन कि त्यो स्वतः हुने कुरा रहेछ र मेरो पनि भयो।
त्यहाँ हातमा के लेख्नु भएको छ? दिपेश के के लेख्नु भएको छ?
दिपेक्षकी दुलै लेखाएको छु यहाँ, अनि यो सौभाग्यवती भव
हो, अलिकति सृष्टि तिम्रो बोल।
बिचबिचमा चाहिँ सुट जस्तो लागिरहेछ, जो कसैले फ्लावर सावर गर्दाखेरि पनि र फ्लावर कसैले सावर गर्दाखेरि पनि I not pay for you त्यस्तोहरू भन्नुहुन्थ्यो अरे होइन।
भइसक्यो, यसको जवाब दिइसक्यौँ हामीले। ए ओ त्यो चाहिँ खास के भएको थियो भने अब क्लोभर इभेन्ट्सले हाम्रो इभेन्ट अर्गनाइज गर्नुभएको हेर्नुहोस्, अमेजिङ है। अहिलेसम्म तपाईँ यहाँको पनि हेर्न सक्नुहुन्छ, अति नै राम्रो। त्यो मलाई चाहिँ खास त्यो उसलाई औँठी लगाइदिँदा फ्लावरको सावर होस् भन्ने एकदमै इच्छा थियो, जुन चाहिँ हुन सकेन, त्यो ब्लोवरले गर्न सकेन, खालि मेरो मुखमा मात्रै फ्लावर आइरहेको थियो। मैले त्यतिखेर चाहिँ भने होइन, यो मिसअन्डरस्ट्यान्डिङ हो, त्यतिखेर भने होइन। पछि मलाई आएर उहाँहरूले सरी पनि भन्नुभयो होइन, हामीले तपाईँले चाहेको चिज दिन सकेन फोटोमा भनेर। तर त्यो बाहेक क्लोभर इभेन्टले अमेजिङै काम गरेको छ। मेरो outfits
I think उनीहरूले 98%, 99% राम्रै गर्नुभयो। 1% भने त सबैबाट गल्ती भइहाल्छ।
पर्फेक्सन भन्ने केही पनि हुँदैन।
पर्फेक्सन कोही छ भने प्लिज अगाडि मलाई आएर देखाइदिनु, किनभने म पनि एकदम पर्फेक्सनिस्ट हुन खोजेकै मान्छे हो।
दिपेशजी, अब यो हनिमुन र अनि बेबीको कुराहरू पनि गरिहालौँ न आज।
अब यति चाँडो नै 5 दिन बिहा भएको छ, तपाईँको बिहा भएको छ कि छैन एउटा कुरा गरौँ। तपाईँले यति चाँडो डिसाइड गर्नुभयो, गर्लफ्रेन्ड त पक्कै होला।
ऊ पनि गर्नेवाला छ।
के छ अलिकति यो हनिमुन?
हजुर, हनिमुनको चाहिँ त्यस्तो हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ जनवरीसम्म मेरो कमेडी च्याम्पियन सुट छ होइन।
हनिमुन चाहिँ कहाँ जानुहुन्छ ल?
5 दिन मात्रै बिचमा बिदा हुन्छ, दुई दुई दिन जानुपर्छ, त्यही भएर 5 दिनलाई मात्र त म उहाँलाई लाँदिनँ, लगेपछि 1 महिना जस्तोलाई लान्छु होइन। त्यही भएर अहिले तुरुन्तै छैन, तर हामीलाई रारामा नगएको र उहाँ मुस्ताङ नगएको भएर त्यो दुई ठाउँ चाहिँ हामी यही
किन हामीले सबैजनाले जहिले पनि विदेश जाने भन्छ, यता भिजिट नेपाल 2020 जुन गरेको छ त्यो हामीले किन प्रमोट नगर्नु? हामीबाटै सबै एकजनाले त सुरु गर्नु पऱ्यो नि। हाम्रो नेपालमा पनि हनिमुन मनाउने त ठाउँ छ नि होला। हामीले पनि एउटा हामीबाट सुरु भयो भने अरूले पनि सिक्छ कि हाम्रै इन्टर्नल इकोनोमीलाई सपोर्ट गर्ने हो कि। त्यो म त I believe आफ्नो ठाउँमै राम्रो भयो भने अरू ठाउँ किन जाने?
त्यो भएर हामी चाहिँ मुस्ताङ र रारा चाहिँ तुरुन्तै जान्छौँ। अब बेबीको चाहिँ अर्को प्रेस मिट।
अर्को कुरा चाहिँ तपाईँलाई म त्यति बेला बोलाउँछु।
अरूजी यता हुनुहुन्छ।
अरू चाहिँ तपाईँलाई फेरि म बोलाउँछु।
अर्को एक्सक्लुसिभ। हस्, thank you.
हस्, thank you. होइन, यो हटाउँ अनि हामी एउटा केक काट्छु यहाँहरूको लागि
एउटा केक काटौँ पहिला।
केक काटौँ।
है।
अनि तपाईँ र म चाहिँ।